रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी फोहोरी हो, हिलो हो। अनि त्यो हिलोमा मिल्न गएको बालेन शाह उफ बालेन्द्र पनि हिलो नै भयो। यो वाक्य मैले भने होइन, सुन्नुस् यता निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ तामाङज्यूले भन्नुभएको हो।
हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ। उहाँहरूलाई विश्वासमा लिनलाई हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पनि हामी पुग्यौँ। यति हुँदाहुँदै पनि विष पिएर भए पनि जानुपर्छ भनेर हामीले 12 दिनसम्म सहकार्य गर्ने प्रयास गऱ्यौँ। त्यो असफल उहाँहरूबाट भयो। असफल हुँदा पनि हामीलाई त्यति दुःख लागेको छैन। हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। अब अगाडि बढ्छौँ, उज्यालो नेपाल अब अगाडि बढ्छ। त्यो हिलोभित्र धेरै समय बस्न सकिँदैन, त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ।
सुन्नुभयो त निवर्तमान ऊर्जा मन्त्रीज्यूको कुरा? उहाँले भन्नुभएको छ कि हामी त्यो हिलोबाट निस्क्यौँ, नुहाएर सफा भएर आयौँ भन्नुभएको छ। सफा भन्नुको अर्थ चाहिँ उहाँले यतातिर ढल्काउनु भएको छ है। समुन्नत नेपाल पार्टीको सभापति अर्थात् पूर्व आइजिबी सर्बेन्द्र खनालज्यूसँग मिलेर उहाँले समानुपातिक तर्फको छुटिसकेको नाम पनि उम्मेदवारीहरू दर्ता गर्न सफल भएको छ। मिलेर जाने कुरा आन्तरिक रूपमा हुँदैछ। हेरौँ है त आउने दिनमा के के हुँदो रहेछ उहाँहरू मिलेर जाँदाखेरि।